तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। नमस्कार, रुद्राक्ष टिभी हेर्दै हुनुहुन्छ र प्रेम शर्मा छु साथमा। धार्मिक विषय वस्तुलाई आज उठाउँछु। धर्म संस्कृति अन्तर्गत विशेष त केही विधि विधानहरू छन्, हाम्रो धर्म संस्कृतिमा केही नियमहरू छन्, त्यसको सम्बन्धको विषयलाई आज उठान गर्छु। जस्तो देवी देवतालाई पुज्ने क्रममा होस् अथवा फुलपाती चढाउने क्रममा होस् अथवा केही पाठ गर्ने क्रममा होस्, हामीले केही सचेतना अपनाउनु पर्ने हुन्छ। विधि पुगेन, गलत विधिले गरियो भने त्यसको कुनै अर्थ रहँदैन, निष्फल रहन्छ। त्यसैले पनि हामीले केही बुझ्नुपर्छ। यही सन्दर्भ हो आजको, झुकिएर पनि भगवान्लाई यस्तो फुल नचढाउनुहोस्। कस्तो फुल चढ्दैन त भगवान्लाई? बुझ्नुहोला, झुकिएर पनि भगवान्लाई यस्तो फुल नचढाउनुहोस्। कस्तो कस्तो फुल चढ्दैन त? विशेष त हामी फुल चढाइरहेका हुन्छौँ भगवान्लाई, तर सायद गल्ती भएको अवस्था पनि हुनसक्छ। जस्तै कि यो देब्रे हातमा अथवा भनौँ यो बायाँ हातमा बोकेको फुल चढ्दैन। तपाईँले देब्रे हातले समातेर फुल लगेर चढाउनुहुन्छ भने त्यो फुल ईश्वरलाई अथवा भनौँ भगवान्लाई चढ्दैन। अथवा भनौँ तपाईँ देब्रे हातले बोकेर जानुभएको छ अनि त्यहाँ पुगेर चाहिँ दाहिने हातले चढाउनु भयो भने पनि त्यो खास फुल स्वीकार्य हुँदैन भने अर्को तपाईँले देब्रे हातले चढाउनु भयो भने पनि स्वीकार्य हुँदैन। र कम्मरभन्दा मुनिका कुनै साधनमा बोकेर जानुभएको छ तपाईँ, त्यो छड्के ब्यागहरू हुन सक्छन् जुन कम्मरभन्दा मुनि पुग्छन्, त्यस्तोमा तपाईँले बोकेर जानुभएको छ कम्मरभन्दा मुनि अथवा भने पाइन्टको खल्तीमा अथवा ट्राउजरको खल्तीमा फुल लिएर जानुभएको छ जुन कम्मरभन्दा मुनि पर्छ, यस्तो अवस्था हो भने पनि त्यो फुल भगवान्लाई चढ्दैन, नचढाएकै राम्रो हुन्छ है। यसै गरी भुइँमा खसेको फुल तपाईँ टिपेर फेरि चढाउनुहुन्छ भने पनि त्यो फुल चढ्दै चढ्दैन। यसै गरी टुक्रिएको, डाँठ भाँचिएको फुलहरू पनि ईश्वरलाई चढ्दैन भने कतैबाट कुहिएको, बिग्रिएको फुल पनि ईश्वरलाई चढ्दैन। यी कुराहरू भने चाहिँ हामीले फुल चढाउने बेलामा विचार गर्नुपर्ने हुन्छ। सदैव दायाँ हातमा समातेर कतै पनि दाग नलागेको, नबिग्रिएको, नकुहिएको फुल चढाउनु पर्ने हुन्छ। यसै गरी चन्दन पनि कहिलेकाहीँ चढाउँछौँ र फुल त हामी चढाइरहन्छौँ, तर चन्दन र फुल हामीले यदि सुँगेर चढायौँ, पहिला सुँगेर चढायौँ भने त्यो सुँगेर चढाएको चन्दन अथवा फुल पनि अशुद्ध मानिन्छ। किनभने सुँघ्नु पनि आधा जुठो बनाउनु बराबर हो। यो शास्त्रले बताएको कुरा, धर्म संस्कृति अन्तर्गत शास्त्रले बताएको विषय र वस्तुलाई राखिरहेको छु। बुझ्नु होला है, हामीले फुल चन्दन चढाउँदाखेरि गर्नुपर्ने विचार यो हो। यो त बुझ्नुभयो। अब यसपछि कुन वस्तु कुन देवतालाई प्रिय हुन्छ त र कसरी चढाउने त? कुन वस्तु कुन देवतालाई प्रिय छ र त्यो प्रिय वस्तु कसरी चढाउने, यो विषयमा पनि बताउँछु। जस्तो सूर्य भगवानलाई, सूर्यदेवलाई रातो करवीरको फुल अति प्रिय हुन्छ है, बुझ्नुहोला। रातो करवीरको फुल सूर्यदेवलाई, सूर्यनारायणलाई अत्याधिक प्रिय हुन्छ भने विष्णु भगवानलाई तुलसी अत्याधिक प्रिय हुन्छ। अब तुलसी पत्र चढाउँदा, अर्पण गर्दा विशेष त टुप्पो आफूतिर पारेर चढाउनुपर्छ। जब तुलसी तपाईँ चढाउनुहुन्छ, मञ्जरी होस् अथवा पत्ता विष्णु भगवानलाई, श्रीहरि विष्णुलाई चढाउनुहुन्छ, त्यो चढाउँदा तपाईँले टुप्पो चाहिँ आफूतिर पारेर चढाउनुपर्छ। जस्तै अब गणेशलाई दुबो चढाइन्छ, हरियो सग्लो दुबो गणेश भगवानलाई चढाइन्छ, यो चढाउँदा पनि टुप्पो आफूतिरै पारेर चढाउनुपर्छ। ओम विघ्नहर्ताय नमः मन्त्र भने चाहिँ विघ्नबाधा हर्ने गणेशलाई नमन, यसरी चढाउनु भयो भने यसले फल राम्रो दिन्छ। हरियो सग्लो दुबो होस् र टुप्पो आफूतिर फर्कियोस्, गणेशलाई दुबो अत्याधिक मनपर्छ। यसै गरी भगवान भोले बाबालाई बेलपत्र अत्याधिक मनपर्छ। अब बेलपत्र कस्तो हुनुपर्छ त भोले बाबालाई चढाउने बेलपत्र भन्दाखेरि डाँठ सहितको हुनुपर्छ, शुद्ध तीन पत्रयुक्त हुनुपर्छ र घोप्टो पारेर चढाउने हो। बुझ्नु होला, भगवान भोले बाबालाई बेलपत्र मनपर्छ, डाँठ सहितको हुनुपर्छ, शुद्ध तीन पत्रयुक्त हुनुपर्छ र घोप्टो पारेर चढाउनुपर्छ। यो धर्म संस्कृति अन्तर्गतको विषय वस्तुलाई आज उठान गरिरहेको छु। तपाईँ यो समय रुद्राक्ष टिभी हेर्दै हुनुहुन्छ र प्रेम शर्मा तपाईँको साथमा छु। भिडियोलाई पूर्ण रूपले हेरिदिनुहोस्। अब यसै गरी धर्म संस्कृति अन्तर्गतै अर्को, हामी मन्दिरमा मूर्ति अगाडि बाजा गाजा बजाउने गर्दछौँ। कहिले घरमै पनि हाम्रो पूजा कोठा अगाडि शङ्ख बजाउँछौँ, घन्टी बजाउँछौँ, मादल दमाहा बाँसुरी बजाउँछौँ। अब यसको सन्दर्भमा पनि केही विशेषताहरू छन्। कुन मन्दिरमा कस्तो बाजा बजाउनु हुँदैन त? हामीलाई ज्ञान नभएको अवस्था हुनसक्छ। शिव मन्दिरमा झ्याली पटक्कै बजाउनै हुँदैन, बुझ्नु होला है। शिव मन्दिरमा झ्याली बजाउन वर्जित गरिएको छ। यो व्यक्तिले गरेको होइन, शास्त्रले बताएको विषय वस्तु हो। शिव मन्दिरमा झ्याली बजाउनु हुँदैन, शास्त्रले भन्ने विषय। र सूर्यको मन्दिरमा, सूर्यदेवको मन्दिरमा शङ्ख बजाउन निषेध गरिएको छ। यो सरकारले गरेको निषेध पनि होइन, कुनै पुजारीले गरेको निषेध पनि होइन, यो शास्त्रले गरेको निषेध हो। शास्त्रसङ्गत भएन, बुझ्नु होला है। सूर्यको मन्दिरमा शङ्ख बजाउनु शास्त्रसङ्गत हुँदैन, शास्त्रले वर्जित गरिएको छ। कुनै पनि देवीको मन्दिरमा बाँसुरी बजाउन हुँदैन, बुझ्नु होला। कुनै पनि देवीको मन्दिरमा बाँसुरी बजाउनलाई वर्जित गरिएको छ भने यसै गरी मुरली बजाउनलाई पनि वर्जित गरिएको छ। देवीको मन्दिरमा बाँसुरी अथवा मुरली बजाउनु हुँदैन। यो कुरा पनि चाहिँ विशेष ख्याल राख्नुपर्छ, किनभने हिन्दू धर्मावलम्बी, हिन्दू धर्मलाई विश्वास गर्ने भइसकेपछि यस्ता विषय वस्तुहरूमा ज्ञान हुनु आवश्यक छ। अज्ञानताका कारण सायद आजसम्म हामीले यी विषय वस्तुमा ध्यान दिएनौँ, ज्ञान थिएन, तर अब त ज्ञान भयो नि। यी विषय वस्तुहरू तपाईँले बुझ्नुपर्छ। कसैले यो विधि गरिरहेको छ भने तपाईँले रोक्नुपर्छ, किनभने जुन शास्त्रसङ्गत भएन भने हामीले गर्दा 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 ईश्वरलाई जति पुजे पनि फल भने प्राप्त हुँदैन। हुन त फलका लागि ईश्वरलाई पुज्ने होइन, भक्तिभावले ईश्वरलाई पुज्ने, किनभने ईश्वर भनेका हाम्रा पिता हुन्, पुज्ने हो। तर पनि तपाईँले भक्तिभावले गरिरहँदा पनि गलत तरिकाले गरियो भने अर्थ रहँदैन। औषधि पनि तपाईँले गलत तरिकाले प्रयोग गर्नुभयो भने त्यसले काम गर्दैन। यसै गरी अब घरमा मूर्तिहरू राख्ने क्रममा, पूजा कोठा राख्ने क्रममा यो धर्मकर्मका कुराहरू गरिरहँदा केही गल्तीहरू भयो भने त्यस्ता गल्तीले पनि तपाईँको घरमा कलह हुन सक्छ। त घरमा कलह ल्याउने धार्मिक विषय वस्तुहरू जुन तपाईँले गलत गरिदिनु भयो भने यस्ता गल्तीले, धार्मिक गल्तीहरूले, धार्मिक विषयवस्तुका गल्तीहरूले पनि तपाईँको घरमा कलह हुन सक्छ। जस्तो दुईवटा शिवलिङ्गको एकै ठाउँमा तपाईँ पूजा गरिरहनु भएको छ घरमा भने बुझ्नुहोस्, यसले तपाईँको घरमा कलह ल्याउँछ, श्रीमान श्रीमती बीच मतभेद ल्याउँछ, घरमा झै झगडा झमेलाको सम्भावना, मानसिक अशान्तिको सम्भावना ल्याउँछ यदि दुईवटा शिवलिङ्ग तपाईँ पुज्दै हुनुहुन्छ भने। यदि तीनवटा गणेशको मूर्तिलाई तपाईँ पुज्दै हुनुहुन्छ भने बुझ्नुहोस्, यसले पनि ल्याउने कलह नै हो। तपाईँको घरमा पूजा कोठामा तीनवटा गणेशको मूर्ति राखेर तपाईँ पुजिरहनु भएको छ भने बुझ्नुहोस्, यसले कलह निम्ति आउँछ भने दुईवटा शङ्ख सँगै राखेर तपाईँ पुजिरहनु भएको छ भने बुझ्नुहोस्, दुईवटा शङ्ख राख्नु निषेध गरिएको छ, शास्त्रसङ्गत विषय वस्तु रहेन यो। त्यसैले पनि दुईवटा शङ्ख राखेर तपाईँ पुजिरहनु भएको छ भने यसले पनि कलह ल्याउँछ। दुई सूर्यको प्रतिमा राखिरहनु भएको छ भने पनि यसले विशेषतः तपाईँको घरमा कलह ल्याउँछ। यसै गरी तीनवटा देवीका प्रतिमा राखिरहनु भएको छ भने पनि यसले तपाईँको घरमा कलह ल्याउँछ, झै झगडा झमेलाको सम्भावना गर्छ। दुईवटा गोमती चक्र तपाईँले स्थापना गर्नुभएको छ भने पनि यसले कलह ल्याउँछ। दुईवटा गोमती चक्र राख्नु हुँदैन भने दुईवटा शालिग्राम पुजिरहनु भएको छ भने यसले पनि समस्या ल्याउँछ, बुझ्नु होला है। अब यही शालिग्रामकै सन्दर्भमा कुरा गर्ने हो भने विशेष त टुटे फुटेको प्रतिमा राख्नु आफैमा राम्रो विषय वस्तु होइन। कुनै पनि डढेका टुटे फुटेका प्रतिमाहरू घरमा राख्नु अथवा मूर्ति फोटोहरू राख्नु राम्रो मानिँदैन। तर चक्र अङ्कित शालिग्राम चाहिँ टुटे फुटेको भयो भने अति राम्रो हुन्छ। टुटे फुटेको छ शालिग्राम तर त्यहाँ चक्र अङ्कित छ भने त्यो चाहिँ फेरि अति राम्रो मानिन्छ। प्रयोग पारिजात अनुसार सानो सूक्ष्म प्रकृतिको अमलाको दाना जत्रो यो शालिग्राम तपाईँले भेटेर पूजा गर्नुभयो भने त्यो अत्याधिक शुभ हुन्छ, बुझ्नु होला है। र यो विशेष त वर्तमान नगरेका पुरुषले र स्त्री जातिले शालिग्रामलाई छुन हुँदैन। यो शास्त्रले बताएको कुरा, यो व्यक्तिगत मेरो धारणा होइन। व्रतबन्ध नगरेका पुरुष र स्त्री, व्रतबन्ध नगरेको पुरुष र कुनै पनि प्रकृतिको स्त्रीले शालिग्रामलाई छुन पुज्न हुँदैन। भक्तिभाव छ भने परैबाट नमन गर्ने हो, परैबाट पुज्ने हो, तर गएर छुनु चाहिँ हुँदैन है। यो शास्त्रसङ्गत विषय वस्तु आज बताएको छु तपाईँलाई विशेष गरेर। जस्तो कस्तो फुल चढ्दैन भन्ने सन्दर्भलाई पनि जोड्यो भने विशेष त मन्दिरमा कुन बाजा बजाउनु हुँदैन, कसको मन्दिरमा कुन बाजा बजाउनु हुँदैन भन्ने सन्दर्भलाई राख्यो भने घरमा कलह ल्याउन सक्ने विषय वस्तुहरू तपाईँले मूर्तिहरूको चयन गरिरहँदा, स्थापना गरिरहँदा पनि विचार गर्नुपर्ने विषय वस्तु रह्यो। र यसै गरी कुन भगवानलाई कुन चिज अति मनपर्छ र त्यो कसरी चढाउने त? जस्तो शिवजीलाई भयो, विष्णु भगवानलाई भयो, सूर्यदेवलाई भयो, यी विषय वस्तुहरू आज राखेको छु तपाईँलाई। पूर्ण रूपमा भिडियो हेरिदिनुहोस्, कामना यही हो हाम्रो। राष्ट्रमा हुनुहुन्छ अथवा राष्ट्र बाहिर हुनुहुन्छ, जहाँ जस्तो अवस्थाबाट पनि हामीलाई निहालिरहनु भएको छ, किनभने सजिलो छ, हात हातमा मोबाइल अनि मोबाइलबाटै यी महत्त्वपूर्ण ज्ञानहरू लिनका लागि सजिलो भएको छ। हिजोको दिन जस्तो रेडियो अथवा भनौँ टेलिभिजन अगाडि बसेर सुनिरहनु पर्ने, हेरिरहनु पर्ने आवश्यकता छैन। तपाईँलाई जब फुर्सद हुन्छ, जब सजिलो हुन्छ, त्यही बेला हामीलाई निहाल्न सक्नुहुन्छ। फेरि भौगोलिक दूरीले पनि कुनै अर्थ राखेन, इन्टरनेटको सुविधा छ। यो विशेष त इन्फर्मेसन अनि टेक्नोलोजीको युज, त्यसैले पनि तपाईँ सहजता भइरहेको अवस्थामा तपाईँ कुन राष्ट्रमा हुनुहुन्छ अथवा कहाँबाट हामीलाई हेरिरहनु भएको छ, हाम्रो भिडियो कहाँसम्म पुग्छ त्यो जान्नका लागि सहजता होस्। त्यसैले पनि तपाईँले कमेन्टमा यो विषय तपाईँ कहाँ हुनुहुन्छ, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुरा भने राखिदिनु होला। हस्, हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। प्रेम शर्मा बिदा हुन्छु, नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।